छिनामा सेलरोटी पकाउँदा हिउँद आउँदा चाडबाड आउँदा, रुन्छिनामा सेलरोटी पकाउँदा, फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडो आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर, बुढी आमा रोइरहेछिन् धरर।
हे 3 वर्ष भो माको पुरा चाड बढाउँदा हाँसेको कहाँ छु र। 3 वर्ष भो माको पुरा चाड बढाउँदा हाँसेको कहाँ छु र। यो तिहारमा माइन भने निष्ठुरीलाई लगाइदिउले नभने। यो तिहारमा माइन भने निष्ठुरीलाई लगाइदिउले नभने, निष्ठुरीलाई लगाइदिउले नभने।
जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस्। म भित्र हामी खोज्नुहोला।
मलाई त एकदमै खुसी लागिरहेछ। मलाई त यो संजोग किन यस्तो म यदि नआएको भए मैले यत्रो राम्रो प्रोग्राम छुट्थेँ जस्तो कि मलाई अहिले त फिल कस्तो।
अच्छा
म त सबैभन्दा धेरै मनैदेखि हाम्रो सन्जु बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँ हाम्रो सन्जु बहिनीले यो हामीलाई जुडाइदिएको नि त।
हो, खाल्टे मसिना आमा दिदीबहिनीहरू आउनु भएको छ, उहाँहरूसँगै रहेर आजको कार्यक्रम लिएर प्रस्तुत भएका छौँ।
घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, सबै मिली गरौँ रमाइलो, फुलको बासना
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज एउटा मनको बस्तीबाट अर्को मनको मझेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अनि बुढेसकाल लाग्दै गए पछाडि बिर्सिनुहुन्छ नि त, त्यसर्थले गर्दा सम्झाउन चाहे हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, मलाई यो चाहियो र ऊ चाहियो भनेर कहिले पनि बाबुमामीलाई सताउनु हुँदैन है। हिमाल पहाड तराई कोही छैनौ पराई, दिलभित्र देश छ र नेपाली भेष छ। हामी किसानका छोराछोरी हलो जुवा कुटो कोदालो घाँस दाउरा मेलापात भन्ज्याङ चौतारी गरेकै हौँ र गरेकै थियौँ पनि। आज यो कार्यक्रम लिएर म तपाईँ समक्ष प्रस्तुत हुँदै गर्दाखेरि बर्खा मासमा मानो रोपेर मङ्सिरमा मोरी उब्जाउने थुप्रै देशका किसानी दाजुभाइ दिदीबहिनीहरूलाई वज्रपात आइलाग्यो बेमौसमी बाढीको कारणले। मेचीदेखि महाकालीसम्म थुप्रै क्षति पुर्याएको छ बेमौसमी बाढीको कारणले गर्दा। हामीसँग तीन तीन सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। तिनै सरकारको प्रभावकारी उपस्थिति र अभिभावकत्वको आवश्यकता छ अहिले कृषकहरूलाई। लह लह झुलेका धानका बाला लपक्कै हिलोमा माटोमा मिसिँदा कृषकको मन भक्कानिएको छ। त्यस अर्थले गर्दा पनि म सम्माननीय प्रधानमन्त्री र मुख्यमन्त्री सबैलाई यही कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु कि दुखेको कृषकको घाउमा सान्त्वनाको मलमपट्टि लगाइदिनुहोस्। कसरी हुन्छ? दसैँ राम्रोसँग मनाउनु भयो होला, जहाँ हुनुहुन्छ जस्तो अवस्था हुनुहुन्छ खुसी रहनुहोस्। घर देशमा वा परदेशमा जहाँ हुनुहुन्छ, अब त दिनदिनै मखमली फुलेको पल कुन्चेली पो खुसी हुन्नन्, मखमली फुलेको पल लह लह खेतभरि धानका बाला झुलेको पल। ती झुलेका धानका बाला धेरै ठाउँमा बाढीले बगाइसकेको छ, लडाएको छ र यो शब्द मैले भन्दै गर्दा हाम्रो अभिभावक सरकारले कमसेकम कृषकलाई थोरै भए पनि राहतको महसुस गराइदियोस्। जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। हजुरले चालेका हरेक पाइलाहरूले सदा सर्वदा सफलताको चरम शिखरमा चुमिरहोस्। मभित्र हामी खोज्नुहोला, सकारात्मक सोच्नुहोला र किसानी दाजुभाइ दिदीबहिनीहरू पनि नआत्तिने होला। प्राकृतिक विपत्ति कहिलेकाहीँ आउने गर्छ, त्यो पनि कार्तिकको बेलामा आएको बेमौसमी बाढी र जसको कारणले गर्दा थुप्रै कृषकहरूलाई गहिरो चोट पुर्यायो। आज पनि कार्यक्रम फेवा चौतारी लिएर प्रस्तुत हुँदै गर्दाखेरि नआत्तिन अनुरोध गर्दै आज भगवती आमा समूह पोखरा महानगरपालिका वार्ड नम्बर 14 खाल्डे र मसिना, खाल्टे मसिना आमा दिदीबहिनीहरू आउनु भएको छ। उहाँहरूसँगै रहेर आजको कार्यक्रम लिएर प्रस्तुत भएका छौँ। कार्यक्रमको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 14 जहाँ रहेको भगवती आमा समूहको आमा दिदी बहिनीहरू आउनु भएको छ र यहाँहरू सबैलाई हार्दिक स्वागत सहित अध्यक्ष जीवन बराल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी संरक्षक हुनुहुन्छ दिलशोभा गुरुङ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ शोभा गुरुङ हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। त्यसै गरी सचिव हुनुहुन्छ सीता थापा, सचिव सीता थापा, यहाँलाई हार्दिक स्वागत छ। सदस्यहरू म एकैचोटि नाम लिन चाहन्छु। रिता हमाल, नमस्ते, यहाँलाई स्वागत छ आमा। त्यसै गरी लक्ष्मी केसी, यहाँलाई पनि हार्दिक स्वागत छ। रचना थापा, यहाँलाई पनि स्वागत छ। सीता राणा भाट, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। विष्णु राणा, नमस्ते, यहाँलाई स्वागत छ। गोमाया सुनार, नमस्ते, फुपूलाई स्वागत छ। सरस्वती सुनार, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी मेनुका थापा हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र ललिता सुनार उहाँ पर हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। निशा थापा मगर, नमस्ते, यहाँलाई स्वागत छ। अनि कृष्ण कुमारी नेउपाने, नमस्ते, यहाँलाई स्वागत छ। र भगवती आमा समूहलाई सबैलाई डोल्याएर यहाँसम्म लिएर आउने बहिनी सन्जुलाई पनि धेरै धेरै स्वागत छ। र यो टिम यसरी यहाँ आउँदै गर्दा खुसी त छँदैछ। मादलमा सङ्गीतकार सुनिल गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र आज गौरवान्वित पनि म छु। हाम्रो टिमको नियमित सदस्य उत्कृष्ट सङ्गीत संयोजनमा, त्यसै मैले उहाँलाई भन्ने गरेको थिइनँ कि एक दिन पोखराबाट त्यो ताराहरू उदाउँदै जानेछ, त्यसको एउटा लक्षण देखिएको छ। उत्कृष्ट सङ्गीत संयोजनमा पब्लिक चोइस अर्थात् धेरै जनताको लोकप्रिय भएको उनै हाम्रो कलाकार बाँसुरीमा हुनुहुन्छ दिवस थापा मगर, जो केही समय अगाडि मात्रै अवार्डेड हुनुभएको छ। चस we are together. त्यसै गरी हार्मोनियममा हुनुहुन्छ सुनिल राणा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। नरोएका मनहरूलाई पनि भनिन्छ सारङ्गीका धुनले रुवाउँछ। हो, आज अर्को सारङ्गीको सम्राट पाएका छौँ। दिवसजी जहाँ सम्मानित हुनुभयो, जहाँ अवार्डेड हुनुभयो, त्यही कार्यक्रममा सारङ्गीका धुनहरूसँगै खेल्ने उनै सम्मर गायक जो सारङ्गी सम्राट बन्नुभएको छ, दाईलाई पनि wish you all the best, हार्दिक शुभकामना। आज हामीले दाईलाई सम्राट भनेर सम्बोधन गर्दै गर्दा छाती चौडा बनाएका छौँ र त्यो कार्यक्रममा जति पनि सम्मानित अवार्डेड हुनुभएको छ सबैलाई हाम्रो टिमको तर्फबाट शुभकामना, सम्मान छ। त्यसै गरी मादलमा हुनुहुन्छ विनोद गायक, बस्ने ठाउँमा आज बुद्ध गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र स्क्रिनमा देखिराख्नु भएको छ फेवा चौतारी टिमको नियमित कलाकार जो आज देश तथा विदेशमा रहनुभएका लाखौँ नेपालीको दिलभित्र लाइभ दोहोरीको बादशाह भएर बस्नु भएको छ, उनै गायक रेशम निर्दोष, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र त्यही बाटोमा अनुसरण गर्दै अगाडि बढिराख्नु भएको छ। सुमन खड्का, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। हामीसँग हुनुहुन्छ दिनेश केसी भाइ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। मिठो स्वरकी धनी गायिका निशा, नमस्ते, यहाँलाई स्वागत छ। शब्द टप्पकै टिपेर झटारो हानिहाल्ने, कहिले रमाइलो त कहिले सिरियस गीत गाउने हाम्रो टिमको अर्को सदस्य, लोकसङ्गीतलाई माया गर्ने मन पराउनेहरूले लोकदोरी क्विन पनि भन्छन्, अर्थात् लोकदोरीकी रानी पनि भन्छन्, माया गुरुङ दिजु, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी आज पहिलोपटक हाम्रो कार्यक्रममा आउनुभएको छ, बहिनीलाई हार्दिक स्वागत छ। रोसी मगर कलाकार, यहाँको नि उज्जवल भविष्यको कामना। सारङ्गी विधामा दाई सम्राट बन्नुभएकोमा म आफैले दाईलाई खादा र यो माला, दाईको अझै प्रगति होस्। हामी त सँगै छौँ, सधैँ छौँ। यिनै मनहरूले गर्दा आज हेमराज हेमराज भएको छ। त्यसर्थले गर्दा उत्कृष्ट सङ्गीत संयोजन अर्थात् एरेन्जर होइन को अवार्ड पाउनुभएकोमा दिवासीलाई
धन्यवाद। एकदम
धेरै धेरै शुभकामना छ।
हजुरहरूको माया र सपोर्टले गर्दा।
टिमका अरू साथीहरूले मन नदुखाउनु होला, फेरि हाम्रो नि पालो आउँछ। आज हामी भगवती आमा समूहको आमा, दाजुभाइ, दिदीबहिनीहरूसँग, दाजुभाइ त घरमै हुनुहुन्छ, आज केटाकेटी हेर्दै हुनुहुन्छ, दिदीबहिनीहरूसँग रमाइलो गर्नेछौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 14 स्थित खाल्टे मसिनामा रहेको भगवती आमा समूहको दिदीबहिनीहरू सबैलाई एकमुष्ट हार्दिक स्वागत।
हे छाउँदै गर्दा तिहारको माहोला, दिदी तिमलाई भाइको याद होला। छाउँदै गर्दा तिहारको माहोला, दिदी तिमलाई भाइको याद होला। यो तिहारमा माइला भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा माइला भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
हे एउटै भाइ छ समुद्र पारी, तिहार आउँदा भइरहन्छ मन भारी। एउटै भाइ छ समुद्र पारी, तिहार आउँदा भइरहन्छ मन भारी। बाबु घर, बुढी आमा रोइरहन्छन् धरर। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहन्छन् धरर। बुढी आमा रोइरहन्छन् धरर।
हे छुट्टी पाए फर्कन्थे घर, दिदी तिमलाई रुने मन कहाँ छ। छुट्टी पाए फर्कन्थे घर, दिदी तिमलाई रुने मन कहाँ छ। यो तिहारमा माइला भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा माइला भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
घर बिर्सेर बस्थे र केना, परदेशीको यस्तै छ वेदना। घर बिर्सेर बस्थे र केना, परदेशीको यस्तै छ वेदना। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा माइन भने परदेशीलाई भाइ तिमीले नभने, निष्ठुरीलाई भाइ तिमीले नभने।
हे हिउँद आउँदा चाडपर्व आउँदा रुन्छिन आमा सेलरोटी पकाउँदा। हिउँद आउँदा चाडपर्व आउँदा रुन्छिन आमा सेलरोटी पकाउँदा। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडो आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
हे 3 वर्ष भो माको पुरा, चाडबाड आउँदा हाँसेको कहाँ छु र। 3 वर्ष भो माको पुरा, चाडबाड आउँदा हाँसेको कहाँ छु र। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने, निष्ठुरीलाई भाइ तिमीले नभने।
ए तिम्रो तस्बिर हेरेसी दैलाको मलाई झल्को आउँछ भाइ पहिलाको। तिम्रो तस्बिर हेरेसी दैलाको मलाई झल्को आउँछ भाइ पहिलाको। फर्की चाँडो आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडो आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
हे लाइदेऊ टिका दैलोमा फोटो छ, क्यार छौ भाइको तकदिरै खोटो छ। लाइदेऊ टिका दैलोमा फोटो छ, क्यार छौ भाइको तकदिरै खोटो छ। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने, निष्ठुरीलाई भाइ तिमीले नभने।
फुलको माला पानीको घेरा पाए हुन्थ्यो घुमाउन सात फेरा। फुलको माला पानीको घेरा पाए हुन्थ्यो घुमाउन सात फेरा। हिँड्दा चाँडो आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडो आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
ए मन बुझाउने ठाउँ कहाँ छ र, परदेशीलाई रुवाउने काम नगर। मन बुझाउने ठाउँ कहाँ छ र, परदेशीलाई रुवाउने काम नगर। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने, निष्ठुरीलाई भाइ तिमीले नभने।
हे तिम्रो फोटो हातले छोएर कति साल त
परदेशमा पस्न मन खाली निधार छैन बस्न। अनि भए परदेशमा पस्न मन खाली निधार छैन बस्न। यो तिहारमा मैना भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा मैना भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
हे मुखमूले सयपत्री उनेर तिम्री दिदी अहिले निरुनेर। मुखमूले सयपत्री उनेर तिम्री दिदी अहिले निरुनेर। फर्की चाँडो बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडो बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
ए मेरो पनि हो दिदी मन बुझ्ने मान्छे नबुझ्ने नभन। मेरो पनि हो दिदी मन बुझ्ने मान्छे नबुझ्ने नभन। यो तिहारमा मैना भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा मैना भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
हे उमेर भसी डाँडैको घाम, थाहा छ तिमलाई बिरामी छिन् आमा। उमेर भसी डाँडैको घाम, थाहा छ तिमलाई बिरामी छिन् आमा। फर्की चाँडो बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडो बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
हे खालि मेरो भए नि गोजी 2-4 हजार पठाउँला ऋण खोजी। खालि मेरो भए नि गोजी 2-4 हजार पठाउँला ऋण खोजी। यो तिहारमा मैना भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा मैना भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
हे जहान बच्चा पाल्नका लागि सधैँ विदेश त कति अभागी। जहान बच्चा पाल्नका लागि सधैँ विदेश त कति अभागी। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
हे खुसी चाडबाड झलुङ्गे फुल रहेछ, गरिब भएर जन्मनु भुल रहेछ। खुसी चाडबाड आकाशे फुल रहेछ, गरिब भएर जन्मिनु भुल रहेछ। यो तिहारमा मैना भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा मैना भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
घरमा हेरम दिदी र आमा छ, यता हेरम दिनभरि काम छ। घरमा हेरम दिदी र आमा छ, यता हेरम दिनभरि काम छ। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने।
हे फोरेकी छु ओखर दैलामा, पुनि होइन धन भए नि थैलामा। फोरेकी छु ओखर दैलामा, पुनि भएन धन भए नि थैलामा। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
हे भन्छौ परदेश बसेर काम छैन, फर्कियाम त एक मुठीमा छैन। भन्छौ परदेश बसेर काम छैन, फर्कियाम त एक मुठीमा छैन। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने।
हे लाउँछ टुङ्गो आफ्नै देश छिरे, घुमी घुमी नाचौला देउसी रे। लाउँछ टुङ्गो आफ्नै देश छिरे, घुमी घुमी नाचौला देउसी रे। फर्की चाँडो आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडो आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
हे टाढा हुँदा मने मैलो, परदेशीलाई के देउसी के भई। टाढा हुँदा मने मैलो, परदेशीलाई के देउसी के भई। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
हे अरूका भाइ नाचेका दामी, आफ्नो त भाइ अर्कैको गुलामी। अरूका भाइ नाचेका दामी, आफ्नो त भाइ अरूका गुलामी। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
हे कमाउनलाई आएको धन मैले, सधैँ तिम्रो दुखाए मन मैले। कमाउनलाई आएको धन मैले, सधैँ तिम्रो दुखाए मन मैले। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा माइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
साल ढाँटे तिहार र दसैँमा अर्को साल त आइहाल्छु जसैमा। यो साल ढाँटे तिहार र दसैँमा अर्को साल त आइहाल्छु जसैमा। यो तिहारमा म आइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा म आइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
हे आउँछु भन्थ्यौ पोहोर पनि आएन, यसपालि नि केही विश्वास लागेन। आउँछु भन्थ्यौ पोहोर पनि आएन, यसपालि नि केही विश्वास लागेन। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
हे भनम भने तिम्रो मन रुन्छ भो, यो साल मेरो आसमा रे हुन्छ। भनम भने तिम्रो मन रुन्छ भो, यो साल मेरो आसमा रे हुन्छ। यो तिहारमा म आइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा म आइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
हे कुरो बुझ भन्दा नि जान्दिनन्, क्यारी सम्झ मामाले मान्दिनन्। कुरो बुझ भने नि जान्दिनन्, क्यारी सम्झ मामाले मान्दिनन्। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
हे बे गर्नु छ धन ल्याउँछु गोजीमा, हिँडे अब बुहारीकै खोजीमा। बिहे गर्छु धन ल्याउँछु गोजीमा, हिँडे अब बुहारीकै खोजीमा। यो तिहारमा म आइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा म आइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
हे मेरै जीवन गएको छ खेर, बाबु तिम्रो भविष्य खोजेर। मेरै जीवन गएको छ खेर, बाबु तिम्रो भविष्य खोजेर। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। फर्की चाँडै आऊ बाबु घर, बुढी आमा रोइरहेछिन् धरर। बुढी आमा रोइरहेछिन् धरर।
हे जाडो हुँदा न्यानो र घाम दिने, तिमीलाई बुहारी चाहिया छ काम दिने। जाडो हुँदा न्यानो र घाम दिने, तिमीलाई बुहारी चाहिया छ काम दिने। यो तिहारमा म आइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। यो तिहारमा म आइन भने निष्ठुरीलाई भाइ तिमीले नभने। निष्ठुरीलाई भाइ तिमीले नभने।
हे छिटो आइज भित्राम्ला बुहारी, फोनमा मात्रै के
एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ। हामी हरेक गाउँ बस्तीमा पुग्छौँ, कहिले त कहिले स्टुडियोबाट जोड्छौँ। हरेक गाउँ बस्तीमा पुगेर आवाजविहीनका आवाजलाई उत्थान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति केही गरौँ भनेर अगाडि बढिरहँदा हामीलाई साथ, सहयोग अनि सहयात्रा गरिदिनु हुने तपाईँ सम्पूर्ण मनहरूलाई मनबाट साधुवाद र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। कसैका माइती टाढा हुनुहुन्छ होला, कसैका चेली टाढा हुनुहुन्छ होला। सप्तरङ्गी टीका निधारमा अनि मखमली फुलको माला गलामा र देउसी र भैलो, यी चाडबाड पनि सानो छँदा मात्रै हुँदा रहेछन् जस्तो लाग्छ आजभोलि। हिजो तिहार आयो भन्दा साथीभाइ बिचको रमाइलो, आज तिहार आयो भन्दा दिदीबहिनीसँग टाढा हुँदाको नरमाइलो। जिन्दगी यसै गरी चलिरहेको छ। घरदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ सुखी रहनुहोस् र आफ्ना चाडबाड जसरी हुन्छ त्यसै गरी मनाउने कोसिस गर्नुहोला। सङ्गीतको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति हामी पनि केही गरौँ भनेर लागिरहँदा आज पोखरा महानगरपालिका वार्ड नम्बर 14 खाल्टे मसिनामा रहेको भगवती आमा समूहको आमाहरू, दिदीहरू, बहिनीहरू आउनुभएको छ। हामी उहाँसँगै अगाडि बढिरहँदा कुराकानी गर्छौँ। यति बेला मसँग हुनुहुन्छ संरक्षक दिलशोभा गुरुङ र अध्यक्ष जीवन बराल। नमस्ते, यहाँहरूलाई स्वागत छ।
नमस्ते।
र सँगै हुनुहुन्छ उपाध्यक्ष र सचिव पनि। हजुर उपाध्यक्ष, उहाँ सचिवज्यू। ओके, म जीवन म्याडमसँग जोडिएँ। म्याडम, के छ खबर खाबर? आमा समूहले के गरिरहेको छ तपाईँको एरियामा, तपाईँको टोलमा?
2078 सालको विजयादशमी शुभ दीपावली छठ नेपाल सम्बत सम्पूर्ण चाडहरूको उपलक्ष्यमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हाम्रो भगवती आमा समूहको तर्फबाट मुरी मुरी शुभकामना आशीर्वाद अर्पण गर्दछु।
ओके, अनि भगवती आमा समूहले चाहिँ के गरेको छ खाल्टे मसिनामा? कति सदस्य हुनुहुन्छ तपाईँहरूले चाहिँ?
भगवती आमा समूहमा हाम्रो पहिला सुरुको विगतको स्थापना अब गठनको अवस्थाबाट गठन हाम्रो 46-47 सालमा गठन भएको हो।
ए, निकै लामो भएछ।
हजुर। र पहिला पोखराकै पहिलो संस्था हो। यो पोखरामा प्राय आमा समूहहरू गठन भएकै थिएनन्। हाम्रो पहिलो संस्था हो पोखराकै। 73 सालमा लगभग 11 वर्ष दिलशोभा म्याडमले नेतृत्व वहन गर्नुभयो। म उपाध्यक्ष थिएँ त्यो समयमा। र 73 सालमा र सबै गाउँवासी अनि उहाँको चाहना अनुसार त्यो समाजको नेतृत्व, भगवती आमा समूहको नेतृत्व मेरो काँधमा आयो 73 सालमा।
त्यहाँबाट कन्टिन्यू तपाईँ नै हुनुहुन्छ अहिलेसम्म?
हजुर
अध्यक्ष तपाईँ निरन्तर तपाईँ नै हुनुहुन्छ।
हजुर।
ओके, आज हाम्रो कार्यक्रममा आउनुभयो अनि गीत सङ्गीत घरमा बसेर हेर्नुहुन्थ्यो होला कहिलेकाहीँ कार्यक्रम, कस्तो लाग्यो त्यो कार्यक्रम छायाङ्कन गर्न आउँदै गर्दाखेरि प्रत्यक्ष हाम्रो टिमसँग भेटिँदा?
होइन, रमाइलो, हामी पनि सङ्गीत प्रेमी नै हौँ, रमाइलो लाग्थ्यो।
हो हो,
अहिले प्रत्यक्ष हजुरहरूसँग परिचय हुन पाइयो, एकदमै आत्मसन्तुष्टि र खुसी पनि छौँ। र पहिला हामीले युट्युबमा हेर्थ्यौँ,
हजुर हजुर
युट्युबबाट पनि थाहा भएको हरेक कार्यक्रमहरू फेसबुक मार्फत हेर्थ्यौँ र हजुरका कार्यक्रम सर्च गर्दै हेर्दै गर्थ्यौँ।
हजुर हजुर
त्यहाँभन्दा पहिला हामीसित हाम्रो नलेजमा चाहिँ इन्द्रेणी टेलिभिजन थियो कि त्यो राम्रो काम गर्दै अब मान्छे जहाँ मान्छेको घटना भएको छ त्यहाँ के अरे पुगिहाल्ने, सेवा दिने र हरेक ठाउँमा हरेक कुरा अँगाल्दै इन्द्रेणी टिमले हेरेको देखेर हाम्रो पोखरामा पनि यस्तो भइदिए, यस्तै खालको एउटा संस्था भइदिए हामीलाई पनि परिचय भएर साथ मिलाउन पाए भन्ने त्यो चाहना त थियो।
हजुर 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 हजुर
हजुरहरूसँग यो परिचय हुने सो अवसर चाहिँ जुटेको थिएन। अनि मैले इन्द्रेणी कार्यक्रम ल्याउने भनेर म्याडमलाई र सबै साथीहरूलाई मैले अवगत गराएको थिएँ। र उहाँ गौमाया बहिनीले हाम्रो फेवा टेलिभिजनमा हाम्रा आफन्तहरू हुनुहुन्छ, टाढा काठमाडौँ किन जाने दिदी, हाम्रै यहाँ पोखरामै हाम्रै आफ्नै संस्था छ, आफ्नै टेलिभिजन छ, हाम्रै दाजुभाइहरूसँग मिलेर यहीँ ल्याउने हो, यहीँ देखाउने हो सबै।
सल्लाह गर्नुभयो। फेवा चौतारी छ।
हामी उहाँहरूसँग पनि परिचय हुने हो।
ए
मेरो भदाइ भर्खर घर बनाएर आउँदैछिन् सन्जु, उहाँसँग परिचय गरौँ भनेर अनि पहिला सुरुमा भगवती आमा समूहमा प्रवेश गर्न आउनुभयो। त्यहाँ जग्गा किनेर घर बनाएपछि प्रवेश गर्नुपर्छ कि समूहमा।
ए अँ हजुर हजुर
प्रवेश गर्ने क्रममा अनि मान्छे एकदम पाठी फुर्तिली रसिली अनि आएर मलाई खोज्दै के अरे छोरी आइसकेपछि अनि आज भोलि भन्दा भन्दै अनि हामीले इन्द्रेणी कार्यक्रम ल्याउने भनेको फेवा टेलिभिजन ल्याउने हो, हाम्रै पोखराको आफ्नै टेलिभिजन छ भनेर भन्नुभयो। अनि त्यसरी ल्याउने भनेर हामी नजिकिँदा कोरोना, ठ्याक्कै कोरोना आयो के, कोरोनाले हाम्रा कार्यहरू केही पनि सफल हुन दिएन, सबै घरभित्रै बस्नुपर्ने अवस्था भयो। र आज यो हाम्रो पहिल्यैदेखि तयार गरेको होइन, हामी अपरझट आएका हौँ, हामीले केही पनि तयारी गरेका छैनौँ, पूर्व तयारी नै छैन, होमवर्कै छैन, यत्तिकै।
हजुर हजुर। ओके, यस्तो नि आमा, आज हामीले यहाँहरूलाई स्वागत गऱ्यौँ, थाहा पाउनुभयो।
हजुर
अरू अरू कार्यक्रम जस्तै हाम्रो टिम छ, हाम्रो सबै टिमहरू रहँदै गर्दा यहाँ तपाईँ पनि आउनुभयो।
हजुर
खैर खाल्टे मसिना कति टाढा हो र, फेरि हामी आउँछौँ नि त टिमसहित त्यहाँ, त्यो त ठुलो कुरै भएन नि।
हजुर, त्यो होइन।
आज यहाँ आइदिनु भयो, जे होस् रमाइलो मानिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। तिहारको शुभकामना है।
हजुर,
अरू केही छ भन्न छुटेका?
छन त छुटेकै भन्दा नि अब सधैँ फेवा टेलिभिजनको साथमा साथ मिलाएर अनि यहाँ समग्र पोखराको समुन्नति विकासमा सधैँ अग्रणी भूमिका खेल्न पाइयोस्, त्यसमा हामीले पनि अवसर पाऊँ र हाम्रो लुकेको यो गाउँ हाम्रो पिछडिएको छ पोखराभन्दा, यो गाउँलाई पनि विश्वमा चिनाउने हाम्रो उद्देश्य हो, हाम्रो अपेक्षा हो। र हजुरहरू हामी सधैँ सधैँ सँगै काम गर्न पाइयोस्, यो शुभेच्छा छ।
हुन्छ, हवस्, धन्यवाद धन्यवाद। मान्छे बुढो हुँदै गए पनि आखिर मन बुढो त कहाँ हुन्छ र, जोस पनि तगडै छ आमाको। फुल्दै जाओस्, फुले फुलोस्, कपाल त फुल्छ, मेहन्दी त छँदैछ होइन, तर जोस त हामीसँग छ नि अझै पनि त्यो टोलको विकास गर्ने।
जोस त किन नहुने, जोसलाई सम्पूर्ण साथीहरूको आफ्नाको शुभचिन्तकहरूको साथ चाहिन्छ, सपोर्ट चाहिन्छ। अझ इनर्जी आउनको लागि त सबैको सपोर्ट साथ पाइयो भने नसके पनि बल आउँदो रहेछ।
हुन्छ, यता संरक्षक दिलशोभा गुरुङ म्याडम हुनुहुन्छ।
हजुर
अब यसरी बस्नु भनेको, भेटुनु भनेको कहिलेकाहीँ संयोग मिल्नुपर्छ क्या।
हजुर
हामी भेट्यौँ होला, चोकतिर भेट्यौँ होला, तरकारी किन्दा भेट्यौँ होला, कतै भेट्यौँ होला, तर आजको भेट सम्झिन लायक यस अर्थ छ कि भगवती आमा समूहको सम्पूर्ण आमा दिदीबहिनीहरू आउनुभयो, साथमा साथ, तालीमा ताली, होइन त?
हजुर हो।
हामी त खुसी छौँ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
सर्वप्रथम त हजुर लगायत सबै टिमलाई हाम्रो भगवती आमा सर नमस्कार। मलाई त एकदमै खुसी लागिरहेछ। मलाई त यो संजोग किन यस्तो म यदि नआएको भए मैले यत्रो राम्रो प्रोग्राम छुट्थेँ जस्तो कि मलाई अहिले त फिल कस्तो, म त सबैभन्दा धेरै मनैदेखि हाम्रो सन्जु बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँ हाम्रो सन्जु बहिनीले यो हामीलाई जुडाइदिएको नि त।
अच्छा, हो
पहिला कुरा त भएको थियो सन्जु बहिनीसँग हाम्रो यो फेवा चौतारो यो चौतारी टिमलाई हाम्रो समाजमै लगेर, हाम्रो समाजमा त अब विविध खाले बुढाबुढी केटाकेटी होइन सबै अब आमा समूहहरूदेखि लिएर हाम्रो दाजुभाइ सबै हुनुहुन्छ नि, सबैजनाको बिचमा हजुरहरूलाई लगेर अनि त्यही हाम्रो आफ्नो ठाउँ चिनाउनलाई, आफ्नो ठाउँको परिचय दिनको लागि त्यही ठाउँमा लैजान पाए भन्ने जुन मनमा थियो है, तर यो कोभिडको कारणले चाहिँ यो सम्भव भएन।
हो हो
नभए पनि अब हामी जतिजना आयौँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तर यो एकदमै सम्झना लायकको एकदम रमाइलो फिल पनि भयो। कता कता गीतको जुन तिहारको सेरोफेरोको गीतले कता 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 आँसु झर्ला जस्तो पनि भयो होइन।
हजुर हजुर।
अनि मलाई त कस्तो लाग्यो नि एउटा भाइ त्यो पनि बाहिर, अनि मलाई कस्तो मुटु कस्तो भएको मेरो है भनेपछि जे होस् युके।
ए नि भरे कुन देश हुनुहुन्छ? एउटा भाइ युके छ त अर्को भाइ नजिकै बायाँ साइडमा छ नि त।
हजुर
म भाइ होइन त, दाइ त पक्कै होइन, भाइ त हो नि।
हजुर हो, हजुर भाइ नै हो। अनि त्यसरी पनि चित्त बुझाएँ आफूलाई, हजुरको मुख हेरेर चित्त बुझाएँ भनौँ न।
हो हो,
अब भाइ पनि आउँदै हुनुहुन्छ आउन त होइन, तर एकदमै रमाइलो लाग्यो टिका थाप्नको लागि।
हजुर। तिहार अगाडि नै आउनुहुन्छ र तिहारमा? ए ल, टिका थाप्न आउँदाखेरि उहाँ आउँदा मलाई पनि बोलाउनु होला।
ए ल हुन्छ।
अनि
तर हो हजुरले भन्नु कि हाम्रो भगवती आमासम्म त अब सबै कुरा पृष्ठभूमि त हाम्रो अध्यक्षले बताइसक्नु भयो होइन। हामीले धेरै सङ्घर्ष गरेर आमासम्मले यहाँसम्म ल्यायौँ। हरेक क्षेत्रमा एकदमै अगाडि, एकदम अगाडि, विकास निर्माणको कामदेखि लिएर अझै सामाजिक क्रियाकलापहरू, हाम्रो गतिविधि, संस्कार संस्कृति सबै अगाडि बढ्दै आएको र अहिले यहाँसम्म आयौँ। हामी दुईचोटि सम्मानित पनि भयौँ। हरेक प्रोग्राममा हामी अगाडि नै भएर अहिले सबै दिदीबहिनीहरूले सहयोग गरेर नै आज हामी यहाँसम्म आइपुगेको हो होइन।
ए हो हो,
अझै पनि हामी हरेक क्रियाकलापमा हामी अगाडि नै छौँ, अगाडि नै सबैको साथले अगाडि नै बढिरहेका छौँ।
ओके। एउटा आमा समूहले चाह्यो भने एउटा टोलको विकासमा चाहिँ दुविधै रहन्न, दुई मात्रै रहन्न क्या, बहुत राम्रो हुन्छ। किन भन्दा विकास निर्माणको बाटो र बाटोमा
हजुर
बाउखालोहरू कहिले बटारिँदा बटार्ने आमाहरू नै हुन् कि फेरि आमा पार्टीसँग त्यति पावर हुन्छ भन्न खोजेको।
हजुर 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 हजुर
मेरो बुवाले मान्नु भएन भने मेरो आमाले कन्भिन्स गर्नुहुन्छ भन्न हुन्थ्यो क्या।
हजुर
मैले त्यही दिन सम्झेर अहिले भने आमा पार्टी अथवा आमा समूहले ठुला ठुला काम गर्न सक्छन्।
हजुर
पाउनुपर्ने सहयोग चाहिँ उपल्लो निकायबाट कतिको पाउनु भएको छ? जस्तो आत्मनिर्भरका कुराहरू, तालिमदेखि लिएर चाहिँ म पनि सक्छु है भनेर भन्ने एउटा खालको उत्प्रेरणा जगाउने खालका अन्य कार्यक्रमदेखि लिएर मैले भने नि त, एउटा आमा समूहले चाह्यो भने मच्छर उड्नलाई पनि अनुमति माग्नुपर्छ त्यो एरियामा,
हजुर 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 हो हजुर।
बुझ्नुभयो नि? त्यो अर्थले गर्दा मैले भनेको।
हाम्रो महिलाहरूलाई एकदमै सक्रिय गराएर अब आत्मनिर्भर, अझै पनि कति महिलाहरू चाहिँ आत्मनिर्भर छैनन्। हामीले अब सबै महिलाहरूलाई आत्मनिर्भर गराउने, सबैले आफ्नो खुट्टामा उभिन सक्ने बनाएर होइन, अनि आफै पुरुषको भरमा नपरिकन आफैले केही गर्न सकोस्, हजुर, आत्मनिर्भर बनाउने चाहिँ हाम्रो चाहना छ।
आत्मनिर्भर होस्। हस्, यो तपाईँहरूको अब सबैसँग मैले कुरा गर्न त सकिनँ, यहाँहरू सबैलाई सम्मान छ। यहाँहरूको समूहको संरक्षक र अध्यक्षसँग मैले कुराकानी गर्दै गर्दाखेरि भोलिका दिनमा पनि फलोस् फुलोस् फर्स्ट आओस्, फेरि तपाईँहरूको ठाउँमा जुन यो बाधक त कोरोना बनेको छ, त्यसलाई भेट्न पाए त कति चिथर्न हुन्थ्यो, तर नभेटेकै राम्रो छ त्यसलाई।
हजुर हजुर अब
अब बिस्तारै सहज परिस्थिति बन्दै गएको छ।
हजुर
फेरि हामी खाल्टे मसिनामा हाम्रो टिम यी हाम्रा सामान लिएर फेरि आएर बसेर त्यहाँ आज स्टुडियोमा अट्न सम्भव थिएन, बुवाहरू छुट्नु भएको छ, आज सबै आमाहरूको बाहुल्यता छ।
हजुर हजुर हो हजुर
मलाई ती बुवाहरूसँग पनि त भेट्न मन छ, सानो साथी बाबु नानी छुटिया छन्, तिनीहरूसँग पनि नाच्न मन छ त्यहाँ।
हजुर
खैर त्यो ठाउँमा एकचोटि हामी आउँछौँ यदि तपाईँहरूले बोलाएको खण्डमा। आज जे जे भएपछि रमाइलो मानौँ होइन।
हजुर।
र अब यत्रो आमा समूह आइसके पछाडि त केही तपाईँहरूको नि त कोसेली होला त हामीलाई ल्याइदिनु भएको, गीत गाउनुहुन्छ होला, रतौली गाउनुहुन्छ होला, अथवा तपाईँहरूको पनि त एउटा पहिचान त त्यहाँ होला पक्कै।
हजुर हामी भेट भएको आजै हो, भेट भएको आजै हो, भेट हुने दिन पनि रातै हो, फुलको बासना।
बहिनी क्या राम्रो नाचेको, क्या राम्रो नाचेको, एउटा कमर तिन ठाउँमा भाँचेको, फुलको बासना बहिनी मायालु मुसुकै आसना। क्या राम्रो नाचेको, क्या राम्रो नाचेको, एउटा कमर तिन ठाउँमा भाँचेको, फुलको बासना। मनमा भए नि मायालु मुसुकै आसना। मनमा भए नि मायालु मुसुकै आसना। बाहिर बहिनी नाचेको कस्तो, नाचेको कस्तो, धन्न धन्न सिनेमा हल जस्तो, फुलको बासना। मनमा भए नि मायालु मुसुकै आसना। नाचेको कस्तो, नाचेको कस्तो, धन्न धन्न सिनेमा हल जस्तो, फुलको बासना। मनमा भए नि मायालु मुसुकै आसना। मनमा भए नि मायालु मुसुकै आसना। हे नाच नाच नाचेको राम्रो, नाचेको राम्रो, अहिले पनि जिन्दगी हो हाम्रो, फुलको बासना। मनमा भए नि मायालु मुसुकै आसना। नाचेको राम्रो, नाचेको राम्रो, अहिले पनि जिन्दगी हो हाम्रो, फुलको बासना। मनमा भए नि मायालु मुसुकै आसना। मनमा भए नि मायालु मुसुकै आसना। घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, सबै मिली गरौँ रमाइलो, फुलको बासना। मनमा भए नि मायालु मुसुकै आसना। घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, सबै मिली गरौँ रमाइलो, फुलको बासना। मनमा भए नि मायालु मुसुकै आसना। मनमा भए नि मायालु मुसुकै आसना।
अर्को
आज हामीलाई रमाइलो लाग्यो छ, रमाइलो लाग्यो छ, सबैसँग भेट हुन पाएको छ।
नभेट्दा क्या हिँडे थिएँ भौतारी, हिँडे थिएँ भौतारी, अब लिएर आउने छु चौतारी। मनमा पीर भए हिँडे थिएँ भौतारी, अब आउँछु। हे पेट लागो दसैँको मासुले, दसैँको मासुले, चौतारीलाई लाने रे सासु। दसैँको मासुले, दसैँको मासुले, चौतारीलाई लाने रे सासुले। हे पेट लाग्यो रमाइलो प्रहर, रमाइलो प्रहर, ज्वाइँ बन्ने त गुरुङको रहर। फुलको बासना मनमा पिर भए रमाइलो प्रहर, रमाइलो प्रहर, ज्वाइँ बन्ने त गुरुङको।
हे दिन काटौँला रात पनि काटौँला, रात पनि काटौँला, छोरी नभनी खोजेर पठाउँला।
हुन्छ त नि सोध्छु म आमासँग, सोध्छु म आमासँग, युकेतिरै जाने हो मामासँग।
तिहारमा फुलमाला सजाउला, फुलमाला सजाउला, जैन भैली भाइ बहिनीलाई जाउला, फुलको बासना मनमा भए नि मायालु मुसुकै हाँसना, फुलमाला सजाउला, फुलमाला सजाउला, जैन भैली भाइ बहिनी सजाउला, फुलको बासना मनमा भए नि मायालु मुसुकै हाँसना, मनमा भए नि मायालु मुसुकै हाँसना।
दर्शक महानुभाव, निकै रमाइलो भगवती आमा समूह खाल्टे मसिनासँग मैले हार स्वीकारेँ, मैले हारेँ, तर आज यो समय अभावले मात्रै हारेको, समय भएको भए जित्ने थियो होला। यद्यपि यहाँहरू सबैलाई धन्यवाद, यति मिठो रमाइलो गरिदिनु भयो। जो मान्छे हाँसो त्यो धेरै बाँचो, जो बाँचो त्यो धेरै नाचो, होइन दाइ? आज म गाउने मान्छे होइन, तर हैँसैमा होस्टै मिलाएको, यहाँहरू आइदिनु भयो, निकै रमाइलो दिनुभयो। यो पल, यो समय र यो गीत, यसको लागि हाम्रो टिम यहाँहरूसँग रेडी छ। धेरै धेरै धन्यवाद छ। जसले जे जान्दछ त्यही त गाउने हो नि। म गाएको होइन, तर प्रयास त गर्ने नि। मेरो हिम्मत ठुलो हो क्या सबभन्दा, होइन?
हामी पनि त्यस्तै हो
र अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ? हामी अन्तिममा छौँ, केही छ भन्नु?
हजुर, सर्वप्रथम त अब सबैलाई शुभकामना, देश विदेश रहनुभएका नेपाल हाम्रो सबै दाजुभाइहरूलाई, दिदीबहिनीहरू, इष्टमित्रहरूलाई।
दीपावलीको हाम्रो शुभकामना यहाँहरूलाई।
हाम्रो अब सबैभन्दा त्यो मनको कुरा त अघि पनि भनिसकेँ, हाम्रो समाजमा लगेर विभिन्न हाम्रो संस्थाहरू हुनुहुन्छ, मसिना टोल विकास संस्था, नवप्रतिभा सामुदायिक विकास प्रतिष्ठान होइन लगायत अब हाम्रो त्यहाँ गुरुङ समाजहरू लगायत विभिन्न सङ्घ संस्थाहरूसँग हजुरहरूलाई लगेर हामीले एकदम परिचय गराउने ठुलो धोको र चाहना छ।
ओके ओके, हस्। ल, भगवती आमा समूहको निम्ता यदि हामीले पाएको खण्डमा हाम्रो टिम अवश्य जानेछ।
सबैलाई धन्यवाद। हजुर हजुर
यो फेवा टेलिभिजन, फेवा चौतारी टिम सबैप्रतिको यहाँहरूको माया सधैँघरि रहिरहोस्, होइन?
हजुर
हामी सधैँ छौँ, सँगै छौँ, भइरहनेछौँ, हुनेछौँ, भएका छौँ।
हजुर, यो सम्झना।
धेरै धेरै धन्यवाद।
हजुर हजुर।
लौ त दर्शकबिन, यिनै प्रस्तुतिको साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। र गतिविधिलाई छायाङ्कनमा साथ दिनुहुने हाम्रा क्यामेरा पर्सनहरू उमेश, आसबिन अनि एमसिआरको टिम र एज अ होल यो कार्यक्रम उत्पादन गर्दाखेरि खट्नुहुने टिमलाई धन्यवाद। घरदेशमा परदेशमा जहाँ भएर हामीलाई हेरेर साथ दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धन्यवाद राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र हाम्रा नियमित कलाकार अनि जुन जुन गीत हामीले यहाँ गायौँ, गाउने प्रयास गऱ्यौँ, ती सबै कलाकार जुन गीतका ओरिजिनल स्रष्टा नि उहाँहरूप्रति नै सम्मान। र पोखरा महानगरपालिका वार्ड नम्बर 14 खाल्टे मसिना नगई कहाँ छोड्छु र कार्यक्रम लिएर फेवा चौतारी टिम लिएर जाने हो। यति रमाइलो आमा दिदी बहिनीहरू हुनुहुँदो रहेछ।
धित मरेन दर्शक महानुभाव, मैले हारिदिएको मात्रै हो आज, तर म हार्ने मान्छे चाहिँ होइन। आमा दिदीबहिनीहरूले पेल्न थाल्नुभयो समय अभावले गर्दा, हारे जस्तो मात्रै गरिदिएको। मैले हारे पनि सुमनजी हुनुहुन्छ, रेशमजी हुनुहुन्छ, हाम्रो टिम छ, उहाँहरूले डेफिनेटली जित्नुहुन्छ, पक्का जित्नुहुन्छ। पुनः एकपटक सम्मानित हुनुहुने हाम्रो टिमका सदस्य दुवै, एरेन्जर, सङ्गीत संयोजक, उत्कृष्ट सङ्गीत संयोजन विधाबाट उत्कृष्ट भई अवार्ड लिनुभयो दिवस थापा मगरलाई पुनः एकपटक धन्यवाद। त्यसै गरी धन्यवाद सारङ्गी सम्राट। आज दाई सारङ्गी सम्राट भनेर यो टिममा मैले यसरी सम्बोधन गर्दै गर्दा मैले बिर्सिनु हुँदैन ती नामलाई। स्वर्गीय धनबहादुर गायक, उहाँको मृतात्माको चिर शान्तिको कामना। थुप्रै वर्ष हामी सँगै सहयात्रा गऱ्यौँ। आज दाई त्यही ठाउँमा हुनुहुन्छ जो सारङ्गीका सुरहरूसँगै धुनहरूसँगै खेलिरहनु भएको छ र बिर्सिनु हुँदैन स्वर्गीय श्रीमान थुलुङलाई पनि। आज उहाँहरूको मृत आत्माको चिर शान्तिको कामना गर्दै सम्झनामा एकपटक ल्याउँदै यो खुसी एउटा भगवती आमा समूहसँगको रमाइलो अनि हाम्रा दुई दुई सदस्य सम्मरबहादुर गायक, सारङ्गी सम्राट, त्यसै गरी दिवस थापा मगरलाई एकपटक तालीले फेरि पनि स्वागत गर्दै सम्मान व्यक्त गर्दै उज्जवल भविष्य कामना सहित आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। जाँदा जाँदै पोखरा महानगरपालिका वार्ड नम्बर 14 खाल्टे मसिनामा रहेको भगवती आमा समूहको जय जय होस्। हजुरबा हजुरआमा बुवा आमा समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।